तपाई हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
12,000 पुस्तकहरू भएको एउटा पुस्तकालय व्यवस्थित रूपमा सञ्चालित भयो र बालमैत्री वातावरणका लागि यो विद्यालयले प्रयास गर्यो। शिक्षकका लागि ट्रेनिङहरू एउटा सुरु गर्यो। बम्बईबाट एउटा आयो एउटा चाहिँ महिला जुन काठमाडौँको राम्रा स्कुलहरूमा ट्रेनिङ दिनुहुन्थ्यो उहाँले, तर यहाँ आउँदाखेरि चाहिँ के भने त्यो नेपाल बन्दको बेला भयो, एकदम डरको त्रासको वातावरण भयो र उहाँ फर्कनु भयो, ट्रेनिङ दिएर फर्कनु भयो, तर त्यो ट्रेनिङ दिने अवस्था चाहिँ थिएन। र डे बोर्ड्स पनि हामीले सुरु गऱ्यौँ। माफ गर्नु होला, मलाई अलिक घाँटी सुक्यो। यसरी एउटा विद्यालयले यी सुविधाहरू दिँदाखेरि अरू विद्यालयलाई पनि के भयो भने दबाब भयो। एक किसिमको हिजो आएको विद्यालयले यत्रो सुविधा दियो, हामी पुरानो विद्यालयहरू यसरी बस्नु हुँदैन, सुविधा दिनुपर्छ अभिभावकलाई, शिक्षकलाई सुविधा दिनुपर्छ। त्यस कारणले यी कुराहरू चाहिँ शिक्षामा अपरिहार्य छ, एकदम आवश्यक छ। त्यसले गर्दाखेरि धेरै विद्यालयको भवन बन्यो, धेरै विद्यालयको पुस्तकालय बन्यो, धेरै विद्यालयले चाहिँ अब त्यो बस चाहिँ अहिले के भने धेरै बसहरू छ पोखरामा। यसरी एउटा शिक्षा क्षेत्रमा एउटा स्वस्थ प्रतिस्पर्धा गर्ने एउटा परम्पराको थालनी वास्तवमा टप्स विद्यालयले गरेको जस्तो मलाई लाग्छ। र यो शैक्षिक दबाब, शैक्षिक सुधार भनौँ, यो एउटा सुरु भयो। यसबाट सबै विद्यार्थीलाई फाइदा, अभिभावकलाई फाइदा, शिक्षकहरूलाई पनि फाइदा हो। र यसरी टप्सले एउटा दिनुपर्छ भन्ने भावना जुन गिभिङ छ, त्यो एउटा भावनाको एउटा कल्चर विकास गर्ने प्रयास यसले गर्यो। र यो गिभिङ दिने, यो दिनुपर्छ भन्ने सिद्धान्तबाट हामी गाइडेड छौँ। वास्तवमा हामी गाइडेड छौँ, हामी निर्देशित छौँ। र यो दिने जुन भावना छ त्यो वास्तवमा जोन सर यहाँ हुनुहुन्छ, एलियामा म्याम यहाँ हुनुहुन्छ। वास्तवमा 31 वर्ष अगाडि म सम्झन्छु, जोन सर त्यो तत्कालीन अवस्थामा नेपाल प्रहरीले एउटा विद्यालय स्थापना गर्न गरेको थियो र त्यो फाउन्डेसनलाई व्यवस्थित गर्ने क्रममा उहाँलाई धेरै अनुरोध गरेर उहाँ चाहिँ 5 वर्षका लागि साँगा जानुभयो र उहाँसँग मैले 5-6 वर्ष, 6 वर्ष बस्नुभयो सायद, उहाँ पछि आउनुभयो काज सकिएपछि। उहाँसँग मेरो सौभाग्य, उहाँसँग मैले काम गर्न पाएँ। म्याडम आउनुहुन्थ्यो र उहाँको सङ्गतले चाहिँ के भनेदेखि मैले यो पेसाप्रति एउटा चाहिँ अनुराग, एउटा लगाव हुनुपर्छ, बच्चाप्रति एउटा लगाव हुनुपर्छ, सेवाप्रति लगाव हुनुपर्छ र त्यो करुणा सहानुभूति यो बच्चाप्रति हुनुपर्छ भन्ने कुरा वास्तवमा सर म्यामबाट मैले सिकेँ। र यो उहाँहरूले वास्तवमा उहाँले यत्तिका वर्ष लाइफमा उहाँले केही लिनुभएको छैन जस्तो मलाई लाग्छ। जति दिनुभएको छ उहाँले केही लिनुभएको छैन। पिएन क्याम्पस त्यत्रो बनाउनु भयो, म्याम आयो, अमरसिंह आउनुभयो, अमरसिंह उच्च मावि एउटा बनाएर छोडिदिनु भयो। र एउटा भनाइ छ अङ्ग्रेजीमा, life is a balance between giving and receiving. र यो प्रेरणाले गर्दाखेरि टप्सलाई एउटा राम्रो स्कुल दिने, पोखरालाई एउटा राम्रो स्कुल दिने भावना भयो। र हामीले यो दिने भनेपछि एउटा स्कुललाई निर्देशित गर्ने एउटा आदर्श वाक्य बनाऊ। हुन त सबै स्कुलको हुन्छ आदर्श वाक्य, त्यो मोटो हामीले के भन्यौँ भने गरिमाका लागि प्रयास, श्रेष्ठताका लागि प्रयास। त्यस कारणले यो स्ट्राइभिङ फर एक्सेलेन्स, यो यहाँ देख्नुहुन्छ यहाँले।
योभन्दा पहिला चाहिँ हाम्रो चाहिँ वास्तवमा यो मोटो चाहिँ हाम्रो care, share and grow together थियो। त्यो केयर सेयरिङ, केयर त्यो सेयरिङ, त्यो ग्रो टुगेदरको फिलिङ त हामीलाई छँदैछ, तर नतिजा भन्ने कुरा सबभन्दा ठुलो कुरा हुन्छ। सबै साथीहरू, प्रिन्सिपल साथीहरूलाई थाहा छ, उहाँहरू अहोरात्र खटिराख्नु भएको छ र नतिजालाई कसरी राम्रो गर्ने भन्ने कुराबाट सबै हामी निर्देशित छौँ वास्तवमा। र टप्सले पनि त्यो प्रिन्सिपललाई, त्यो सिद्धान्तलाई त्यो लिएर चाहिँ त्यसलाई चाहिँ के भने आफ्नो स्कुलको एउटा यो आदर्श वाक्य चाहिँ बनाए। त्यसपछि अब राम्रो स्कुलहरूले वास्तवमा विदेशमा जहाँ पनि आफ्नो उद्देश्य चाहिँ एउटा निर्धारण गरेको हुन्छ। अब कहाँ जाने भन्ने कुरो निर्धारण नगरिकन त्यो गन्तव्य स्थानमा पुग्न सकिँदैन। त्यसले गर्दाखेरि बच्चाहरूलाई हामीले के सिकाउने भन्ने एउटा सोचाइ आउँदा चाहिँ हामीले के भन्यो, बच्चाहरूलाई टेक्स्टबुकबाट मात्रै केही सिक्दैन बच्चा। टेक्स्टबुक बाहेक पनि यसलाई जिम्मेवारी सिकाउने, इमान्दारिता सिकाउने, सम्मान गर्नलाई अरूलाई सम्मान गर्ने, आफ्नो पनि सम्मान, सेल्फ रेस्पेक्ट पाइन्छ, नम्रता, एउटा ह्युमिलिटी, रेस्पेक्ट, इन्टेग्रिटी, रिस्पोन्सिबिलिटी, यी कुराहरू चाहिँ ह्युमन चरित्र बनाउने, व्यक्तित्व बनाउने, यो ह्युमन भ्यालुजलाई चाहिँ हामीले वास्तवमा चाहिँ जोड गरेर यो मिसनमा चाहिँ हामीले चाहिँ त्यो सबै बच्चालाई, शिक्षकलाई बुझाउने त्यो प्रयास हामीले गरिरहेको छौँ। र भिजन जुन छ, यदि हामीले यी भ्यालुजहरूलाई व्यवहारमा लागू गर्न सक्यौँ भने हाम्रो विद्यालय चाहिँ के हुन्छ, टप्स एउटा असल विद्यालय, असल शिक्षा दिने विद्यालय हुन्छ। तर यो विकास एकैछिनमा हुने कुरा होइन। 25 वर्षमा पनि यो के भनेदेखि सबै गिभिङ, सबै दिन्छु भन्न सकेका छैन। त्यस कारणले र त्यसमा पनि त्यो जुन भिजन छ, त्यो दूरदृष्टि छ, त्यसमा एउटा कुरा थपेका छ हामीले, त्यो स्कुलको प्रेयर एउटा यो भ्यालुज मात्रै भएन, तर के भने एउटा ईश्वरप्रतिको एउटा आस्था विश्वासलाई बलियो बनाउनका लागि एउटा केही स्क्रिप्चरहरूबाट, केही धर्मग्रन्थहरूबाट अस्ट्रेलियाबाट आउने जोन म्याडम, जोन सर र जुडिथ म्याम, जोन सर र जुडिथ म्याम आउनुहुन्थ्यो। तर जोन सरले धेरै सहयोग गर्नुभयो यो हामीले स्कुल प्रेयर गर्नका लागि। र त्यसमा चाहिँ के भने, ए ईश्वर, हामीलाई भ्रमबाट सत्यतिर, अज्ञानताबाट ज्ञानतिर, डरबाट प्रेमतिर, अशान्तिबाट शान्तितिर डोर्याउनुहोस् प्रभु। र शिक्षामा यसरी एउटा ह्युमन भ्यालुजलाई जोड दिएर बच्चालाई यही सिकाउने बच्चालाई। र हुन त अब अहिले के भनेदेखि एउटा हार्ड स्किल र सफ्ट स्किलको कुरा छ। हार्ड स्किललाई मैले नेपालीमा ठ्याक्कै ट्रान्सलेट गर्दा अलिक गाह्रो हो मलाई, तर परिश्रमी सिप, परिश्रम गर्ने, पढाइ लेखाइ, गणित, विदेशी भाषा, कम्प्युटर, यो पढाएर एउटा सर्टिफिकेट दिने, योलाई हार्ड स्किल भन्छ। यो हार्ड स्किल सबै विद्यालयमा, कलेजमा, युनिभर्सिटीमा यो हार्ड स्किल सिकाउँछ। यो सिकाउन सक्ने सिप हो। तर त्यो बाहेक अलि सिकाउन गाह्रो हुने स्किल जुन सफ्ट स्किल छ, सफ्ट स्किललाई चाहिँ हामीले तरल सिप भन्ने रूपमा मैले पर्सिभ गरेको छु। यो सफ्ट स्किल के भने सजिलै विकास गर्न सकिँदैन। यो त एउटा इन्साइट, यो अन्तर्दृष्टिबाट यो विकास हुने कुरा हो, किताबबाट सिक्ने होइन। त्यसमा चाहिँ के भनेदेखि मान्छे मान्छेको पर्सनल सम्बन्ध, पारस्परिक सम्बन्ध, यसलाई इन्टरपर्सनल रिलेसनसिप पनि भनिन्छ। यो वास्तवमा यसलाई बच्चालाई यो सिकाउनुपर्छ। यो पिपल स्किल हो, किनकि भोलि जब गर्यो, कहीँ कुनै उद्योग खोल्यो, उसले व्यवसाय सञ्चालन गर्यो, सफ्ट स्किल भएन भने उसले सक्दैन।
उसले हार्ड स्किलले मात्रै हुँदैन। हार्ड स्किल हामी जोड दिन्छौँ खालि हार्ड स्किलमा, डिस्टिङसन ल्याउनु पर्यो, ए प्लस ल्याउनु पर्यो बाबु। ए प्लस ल्याएर पनि ऊ सफल हुँदैन, ऊ असल मान्छे पनि हुँदैन, उसले ह्युमन भ्यालु बुझेको पनि हुँदैन यदि उसले सफ्ट स्किलको विकास गर्न सकेन भने। सबै कम्पनीले, सबै ठुल्ठुला उद्योगहरूले यो मान्छेको अन्तर्वार्ता लिँदाखेरि सफ्ट स्किल कति छ यसको, हार्ड स्किल कति छ, सर्टिफिकेट देखाएर मात्रै हुँदैन। चाहे त्यो भर्ती हुँदा होस्, चाहे त्यो आर्मीको होस्, चाहे पुलिसको होस्, जहाँ पनि इन्टरभ्यूमा यो स्किलहरू हेर्छ। त्यस कारण हाम्रो बच्चालाई यी कुराहरू सिकाउनु पर्छ। र अर्को कुरा के भने एउटा आशा, एउटा विश्वास, आशावादी, एउटा एटिच्युडको कुरा, एउटा दृष्टिकोणको कुरा, सकारात्मक दृष्टिकोणको विकास कसरी गराउने यो बच्चालाई, यो वास्तवमा यो कुराहरू सिकाउनका लागि हामीले दुइटै स्किलको, दुइटै सिपको आवश्यक छ। हार्ड स्किल पनि आवश्यक छ, सफ्ट स्किल आवश्यक छ। र अहिले चाहिँ यो दिने प्रयासमा, हामीले यो दिने प्रयासमा चाहिँ के भने सिपिएस मन्टेसोरी बेस यो 2 वर्ष भयो हामीले यो दिने प्रयास गरेका छौँ। एउटा स्कुल मात्रै हाम्रो स्कुल थियो पोखरामा, अब 7-8वटा स्कुल हुने भएको छ। यो काठमाडौँमा पूजा शाह हुनुहुन्छ, उहाँले यो सञ्चालन गर्नुभएको छ, 35-40वटा स्कुल छ बच्चाले, तर एकैचोटि सिक्दैन, त बिस्तारै सिकेर जाने कुरा हो। र यो दिने क्रममा मैले अघि नै भने पूर्ण रूपमा हामी सफल हुन सकेका छैनौँ। 25 वर्षमा पनि केही पनि भएको छैन, त्यति दिन सकिरहेका छैन। र एउटा भनाइ छ इङ्ग्लिसमा कि success does not come instantly. अन्तमा म भन्न चाहन्छु कि विद्यालयले गर्ने हरेक कार्यक्रममा यहाँको सहभागिता को अपेक्षा हामी गर्छौँ, सहभागी हुनुपर्छ र यहाँले भइराख्नु भएको छ र आज पनि धेरै सहभागी हुनुभएको छ, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हजुरले विद्यालयमा कसले के काम गर्छ त्यो तपाईँलाई जानकारी हुनुपर्छ। विद्यालयभित्र आफ्नो बच्चालाई पढाउने स्कुलको कसले के गर्छ, who is who at your child school, त्यो थाहा हुनुपर्छ। र तपाईँले फिडब्याक, सुझाव, सल्लाह तपाईँले दिनुपर्छ। हामी मिलेर एउटा के भने सूचना, एउटा जानकारी लिने दिने, एउटा प्रभावकारी कम्युनिकेसन एउटा चाहिँ हामीले गर्नुपर्छ। त्यो गरिराखेको पनि छौँ हामी। र आगामी दिनहरूमा विद्यालयले एउटा उच्च प्रविधि, एउटा हाइटेकलाई बढी महत्त्व दिनेछ, कम्प्युटर सेवालाई वृद्धि गर्नेछ, इन्टरनेटको प्रयोगलाई पनि विद्यालयमा हुन्छ र एउटा प्रोजेक्ट बेस, एउटा काम, बच्चालाई काम दिने, एउटा योजना दिने र उसले आफै प्रस्तुत गर्ने र यो चाहिँ के भने राम्रो एउटा सेवा दिने म वचन यहाँहरूलाई दिन्छु र यहाँको सहयोगको अपेक्षा गर्छु। मलाई लाग्छ यहाँहरूले धेरै सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ र यहाँ आज आइदिनु भयो कार्यक्रमलाई सफल बनाउनका लागि सबैलाई म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
सम्मोहन टिभी कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।